राम्रो छ, कति ठुल्ठुलो है जम्ले। ए यहाँ त जहीँ तहीँ खेत रोप्ने कार्यक्रम भइरहेको छ।
उसको अर्कै खालको।
यो रोप्ने बेला भएछ यो धानको बिउ चाहिँ।
माथिबाट रोपेको देखेको क्या।
पानी परेर हेर्नु न, यहाँ त पुरा पौडी खेल्ने ठाउँ नै भएछ। अवस्था पुरा अहिले सबै थन्किरहेको छ गाडीहरू लकडाउनले गर्दाखेरि। कहिले खुल्ने हो अब थाहा छैन। गाडीहरू बसिरहेको छ लकडाउनमा। स्कुलहरू पनि बन्द, स्कुलहरू पनि बन्द, गाडीहरू पनि बन्द, बन्दै बन्दमा जाने भयो जिन्दगानी। गाउँ थियो, अहिले त आम्मामा सबै धान रोपिसकेछ। हो नि, हेर्नु त मान्छेहरू त खेतैभरि हौ, खेतैभरि। ओ परसम्म आम्मामामामा, मान्छेहरूलाई लकडाउन बन्दको केही मतलबै छैन। सबजना कृषि कार्यमा उत्रिएका छन्। हेर्नु त, अस्तिसम्म यो तल सबै के अरे उ थियो होइन, गाउँै गाउँ हरियो। अहिले त मान्छेहरू त खेतैभरि हेर्नु, कोही रोप्ने कोही बिउ उखाल्ने। ऊ पर चाहिँ टनेल, थुप्रो टनेल लगाएको रहेछ। उफ, परैसम्म मान्छे आँखाले नभ्याउने, खेत पनि आँखाले नभ्याउने धेरै छ नि त, फाँटै छ पुरै। ओहो, कति रमाइलो देखिएको नि सबै यतातिर। ए अँ हो नि। ए यतातिर पनि सबै हरियाली भएछ।
अस्ति यो असिनाले कुटेको मकै त हेर्नु त यस्तो पो भएछ। असिनाले कुटेर पुरै पातै छिद्रै छिद्र बनाइदिएको थियो, अहिले त घोगा लाग्नु थालेछ। वा वा, कत्रो कत्रो घोगा हेर्नु न घोगा।
सिकाले कुटेको झन् फल्छ
अब फेरि पानी पर्ला जस्तो छ। जम्ल्या मकै कति राम्रो, कति ठुल्ठुलो है जम्ल्या। ए यहाँ त जहीँ तहीँ खेत रोप्ने कार्यक्रम भइरहेको छ। अगाडि लगाएको टमाटर चाहिँ यस्तो भइसकेको छ। ओहो, यहाँ त कति धेरै छिटो छिटो विकास हुँदो रहेछ हौ यो ठाउँमा त। वाउ, काँक्रा टमाटर फलिरहेको छ हेर्नुहोस्। ए यता त हरियो परियो, आँखै शीतल हुने रहेछ यहाँ त हरियो परियोले। ओहो, अस्ति यहाँ पुरा फाँट गहुँ बारी थियो, कस्तो राम्रो हरियो गहुँ। अहिले त सबै खेत रोपिसकेको छ। वा वा, कति रोप्न बाँकी नै रहेछ,
उहाँदेखि हेर्दै ल्याएको उता।
आँखैले नभ्याउने। त्यो चाहिँ धानको भकारी राखेको रहेछ, पोका पोका धान रोपिसकेपछि। पहिला हामी पनि धान रोप्दाखेरि बिच गरामा यस्तो यो भकारी छोड्थ्यौँ के,
भर्खरै
थुप्रो छोडेको रहेछ। यति धेरै खेत है, आम्मामामामा, मान्छेहरू सबै हेर्नु त पर परसम्म पनि।
पछाडिभरि।
वा, मनै शीतल मनै आनन्द हुने खालको ठाउँ रहेछ यतातिर त। अस्ति चाहिँ गाउँले
फेरि रहेछ, गाउँ घर छैन र यस्तो सिकरीले सधैँ के को बोट हो त्यता।
हो हजुर, खोइ के को रुख हो त्यो, झ्याप्प झ्याप्पको छ। खै त मान्छेहरूलाई के को लकडाउन न बन्द। ए पर हेर्नु त खेतैभरि मान्छे।
काम गर्नेलाई लाग्दैन पो क्या।
होइन लाग्नु त लाग्छ कोरोना त, तर मान्छे मान्छे त्यो लागेकोसँग भेट्नु भएन नजिक नजिक।
मान्छेहरू बस्दैछ त।
उतै पर त्यो बसिरहेको। साह्रै रमाइलो, साह्रै राम्रो ठाउँ। त्यो खासै भकारी चाहिँ किन छोड्छ? धेरै धान फलोस् भनेर? ए धेरै धान फलोस् भनेर छोडेको होला भकारी चाहिँ। ए ए मान्छेहरू ओहो खेतैभरि।
त्यसरी आडोमा।
यो त कति रमाइलो, काम गर्नेलाई पनि रमाइलै होला, हामी हेर्नेलाई पनि रमाइलो लाग्ने ठाउँ।
मान्छे
तल हेर्नु त मान्छे कति धेरै छ ऊ तल।
फेरि परदेखि।
महिना धान रोप्न सुरु भएछ यतातिर, आठाबाजी गर्ने, धान रोप्ने। हरियाली मौसम, हरियाली वातावरण। ऊ माथि काग बसिरहेको रहेछ। छुप्पुमा छुप्पो धानैमा रोप्नु असारको महिनामा।
सकेछ। उता चाहिँ फेरि रोप्ने तर्खरमा रहेछ। डाँडा पाखा सहाराले गीत गाउँछ। आकाश चाहिँ कस्तो देखेको, ओहो, पुरा छिद्र छिद्र बादल छ, मनै छिद्र छिद्र भएको जस्तै, टुक्रा टुक्रा भएको मन जस्तै भएको छ यो आकाशको बादल। सायद यी बादलको पनि मन दुखेको हो त, मन दुखेको होला, त्यसैले छिद्र छिद्र भएको छ, घाम निस्किएको छैन। बिउ धेरै भयो होला अनि त्यत्तिकै नगाडिकनै छोडिदिएको रहेछ, यत्तिकै लडाइदिएछ पुलुक पुलुक। होइन? आहा, एक्कासी कति राम्रो घाम लाग्यो। Wow wow wow, so sunny day. चिसो चिसो छ मौसम, न्यानो माया देऊ न, एक्लो एक्लो मायामा न, झुमी झुमी साथ देऊ न, चिसो चिसो छ मौसम। चारैतिर सहर, बिचमा चाहिँ फाँट है आमा। आकाश कति राम्रो के, निलो हेर्नु न। आहा, निलो आकाशमा सेतो बादल साह्रै सुहाएको, साह्रै खुलेको। यहाँ चाहिँ फेरि छिद्र छिद्र परेको छ। यो चाहिँ मन बादल रुएको होला। So nice blue sky.
आकाश कति राम्रो थियो। पछाडिको आकाश हेर्नु न, आकाशमा